28 वर्ष पढे लेखेँ होइन, जुन अब इनर्जी देशलाई खर्च गर्नुपर्ने त्यो विदेशलाई खर्च गर्दाखेरि अलिकति दुःख लागिरहेछ होइन। किनभने अब देशमा वातावरण छैन, इन्भाइरोमेन्ट छैन, हरेक कुराहरू छैन, इन्डस्ट्रीहरू छैन, केही छैन, हरेक कुराहरू छैन कि। जस्तो न काहीँ लगानी गर भने त्यो लगानी उठ्ला नउठ्ला भोलि सेफ छैन। त्यही भएर अब के गर्नु, बाध्यता हो।
Good morning. मेरो यो भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी टिआइए छौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएका छौँ। आज सुरेन्द्र दाई युके जाँदै हुनुहुन्छ, उहाँको बिदाई भनौँ या उहाँलाई शुभयात्रा भन्नका लागि हामी अहिले चाहिँ यहाँ आएका छौँ। हामीसँग यहाँ रविन दाई हुनुहुन्छ, उतापट्टि सूर्य महर दाई हुनुहुन्छ है। फोन आइहाल्यो नि त, कसले गरेछ? हजुर कहाँ हो तपाईँ? हामी त एयरपोर्टमा। कहाँ हो त तपाईँ? कहाँनिर हो त? छोड्न आएको हो? हेल्प डेस्कतिर हो? ए ल ल, यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई थाहा छँदैछ नेपालमा पछिल्लो अवस्था कस्तो छ।
सबैलाई
नेपालमा बसेर पनि केही छैन, हो समयमै विदेश गइयो भने त्यस प्रगत त हुन्छ होइन। हामी चाहिँ खोज्दैछौँ अब सुरेन्द्र दाईलाई है। कहाँ हुनुहुन्छ सुरेन्द्र दाई? यहाँ चाहिँ हाम्रो खै कहाँ? ओहो मेरो दाई के छ?
ठिक छ, रमाइलो पनि लाग्न लाग्यो।
लाग्न लाग्यो है। के छ दाई दुई शब्द आफ्नो तपाईँको?
ठिक छ, देश छोड्नु पऱ्यो, बाध्यता।
भाउजू खै आएको छैन?
आज हाम्रा देशमा होनार हुने युवाले देश छोड्दै हुनुहुन्छ
भाउजू अझै पुगेको छैनन्?
केही देशमा केही गर्न मन थियो तर वातावरण छैन, के गर्नु।
सुन्नु, भाउजू पुगेको छैनन्?
छैन है?
को पुगिसक्यो नि,
हजुर खै
एउटा फोटो खिचाउनु फोटो खिचाइहाल्ने।
भलकर आइसक्यो।
हजार कस्तो भनेको क्या, कस्तो अवस्था?
यो ब्यागमा हाल्नु नि। एउटा फोटो ब्यागमा राख्नु, प्लास्टिक लिन्छ त काम लाग्छ। केही फरक हुँदैन। अहिले ब्यागमा हाल्ने क्या भाइ? भयो रेडी? सुरेन्द्रलाई युकेको बसेको भएन?
ल एकैछिन यार।
ल भयो होला।
के गर्छु खै त म दाइ।
मलाई आएन एउटा
ल मेरो दाइ यात्रा सफल रहोस् र वैदेशिक सफल रहोस् मेरो दाइले।
एकछिन भाइ, एकछिन त।
ल
ल ल फोटो
फोटो फोटो फोटो। हामी अब हजुर यहाँ आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ओहो ठुलो
हामी चाहिँ फोटो खिच्ने एउटा फोटो सेसन चल्दैछ हाम्रो। खै म हराउनु भयो त, सँगै आउनु भएन।
न एउटा फोटो खिच्छ त ल।
मेरोमा हेर्नु। ल यहाँ चाहिँ फोटो सेसन चल्दैछ है। अब
युकेमा धेरै प्रगति गर्नु होइन।
केयर गर्नु होला।
हस् हस्, त्यो त भइहाल्छ।
अब धेरै कुरा त हामीले के भन्नु छ होइन, कुराहरू
त्यो त केही छैन,
ल कति बजे? 9 बजे भेटघाट हुँदैन होला बिहान।
रेगुलर छ। त्यो जुनबाट गए पनि हुन्छ, भित्र चाहिँ छुट्याएको हुन्छ।
ल
ल ठुलो खै म दाइ फोन गर्न, यो जाने हो कि भित्र कोही छैन आउने, म दाइ मात्र।
म त क्रिस होला कि सँगै, क्रिस दाइ र म दाइ
कृष्ण पनि आउनु भएको छ हो र?
त्यो
ए
गजेन्द्रको मामा
के छ साथी विदेश जाँदै हुनुहुन्छ, तपाईँलाई के छ?
ए अब अलिकति नराम्रो सँगसँगै खुसी पनि लागिरहेको छ। साथीको प्रगतिमा जहिले पनि खुसी हुनुपर्छ होइन। नराम्रो सँगसँगै खुसी, देशको अवस्था यस्तो छ। ल यो एउटा मेरो लास्ट फोटो खिच्नु नि त यहाँ। यो आउनु आउनु।
तपाईँले के भन्नुहुन्छ?
ठिक छ, केही बोल्दैन, केही बोल्दैन।
बोल्दै बोल्दिनँ हो, म चुप्पै बस्छु।
व्यवसाय नै विदेश पठाउनेतिर लागिसक्यो पछाडि विदेश।
यस्तो छ, सबै यहाँ फोटो खिच्दैछन्, फोटो सेसनको काम हुँदैछ। मेरो दाइ तपाईँलाई देखाइराख्नु मन लाग्थ्यो क्या अब।
ठिक छ, मलाई देखाउनुहोस् के छैन, देशलाई मलाई होइन देशलाई देखाउनु पऱ्यो। मलाई होनार युवा एउटा देशको यत्रो 28 वर्ष पढे लेखेँ होइन, जुन अब इनर्जी देशलाई खर्च गर्नुपर्ने त्यो विदेशलाई खर्च गर्दाखेरि अलिकति दुःख लागिरहेछ होइन।
त्यसो हो, त्यसो दुई शब्द बोलिदिनु त।
किनभने अब देशमा वातावरण छैन, इन्भाइरोमेन्ट छैन, हरेक कुराहरू छैन, इन्डस्ट्रीहरू छैन, केही छैन, हरेक कुराहरू छैन कि। जस्तो न काहीँ लगानी गर भने त्यो लगानी उठ्ला नउठ्ला भोलि सेफ छैन। त्यही भएर अब के गर्नु, बाध्यता हो, कुनै रहरले गइन्न, बाध्यताले हो। डिग्री गरियो तै पनि विदेश जानुपर्छ, दुःखको कुरा। अब के भन्नु
ठिक छ दाइ, देश अब पछिल्लो घटनाक्रम हेर्ने हो भने त नेपालमा पनि त त्यस्तो सजिलो छैन नि त।
छैन नेपालमा।
तपाईँको उज्जवल भविष्यको कुरा हो होइन, त्यसका लागि हामी एकदम खुसी छौँ है।
देश छोडेर जाँदै हुनुहुन्छ उहाँले यहाँ बस्ने युवाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ तपाईँ? दुई शब्द।
जेसुकै गर यार,
जेसुकै गर। ओके,
राम्रो गर होइन।
राम्रो।
वैदेशिक सफलताको यात्राको शुभकामना।
हजुर, के भन्नुहुन्छ तपाईँ?
ओके, अब नेपालमा बसियो गरियो, सबैजना राम्रोसँग बस्नु, राम्रो उन्नति प्रगति गर्नु भन्न चाहन्छु।
युवा पुस्तालाई के भन्नुहुन्छ?
युवा अवस्थालाई एनर्जेटिक होस्, राम्रो काम गरोस्, देशलाई विकास गरोस् भन्न चाहन्छु। Thank you, धन्यवाद।
शुभयात्रा भाइ। कहाँ हो तपाईँहरू भने?
उहाँले गर्दा सब ढिलो भयो। कहिले आउनु लाग्थ्यो, एकछिन वेट गर भनेर।
के लास्टमा अन्तिम लास्टमा हिरोको लास्ट इन्ट्री हो? ल
ल जागिनी नि फोटो खिच्नुहोस् है तपाईँ आइफोन।
ओहो, भिडियो आउला चाहिँ हिँड्नु। गिफ्ट
हो नि मान्छे।
नखुल्नु अहिले।
ल जागिनी
बोलाउन
खोइ
एउटा है म हान्नुहोस् आइफोन।
आइफोनमा यस्तो
ल्याउनु, म हालिदिन्छु।
अब तिमी कहिले जान्छौ कान्छ यसरी?
म जाउँला नि अब छिटै।
दुबई पनि भित्र रोक्दै यार, दुबई घुम्दै जाने भनेको यार, दसैँ तिहारको बिचमा हेर्दैन मलाई देखेको यार।
त्यसरी हामी पनि दोस्रोलाई उडाउन आउँथ्यौँ होइन।
नाइँ दुबई जाने हो क्या, दुबई त यस्तो क्या गर्ने लगेर गुर्र बसेर जाने।
के भएर भन्नु त?
मैले भनिसकेँ, एकदम नरमाइलो पनि लागिरहेको छ।
रमाइलो पनि लागिरहेछ
अनि कहीँ कतै कतै मनमा चसक्कहरू कुराहरू आइरहेको छ, तर के गर्नु, बाध्यता हो, छोड्नु पर्यो।
पऱ्यो।
त्यही भएर
के भन्नुहुन्छ यसरी युवाहरू विदेशी रहेछन्?
ठिक छ, अब अपर्च्युनिटीको लागि हो। नेपालमा राम्रो हुँदा हुँदै पनि अझ उता झन् राम्रो गर्छु भन्ने कुरा हुन्छ नि त। सबै मान्छेहरू त्यस्तो अब बाध्यतामा गएको भन्ने हुँदैन। अब राम्रो कुरो हो, अपर्च्युनिटीहरू ग्लोबलाइज भनेपछि अब नेपालमा अलिकति कम पेमा उता बढी मिल्ने भयो स्किल भनेपछि मान्छे अब इन्टरनेसनलाइज जबको लागि जानु त्यस्तो नराम्रो कुरो होइन।
एयरपोर्टको के अरे पार्किङमा छ अरे क्या,
भाइलाई वैदेशिक रोजगारको शुभकामना, भाइको बसाइ शुभ शुभ सफल रहोस्, उच्च शिक्षा हासिलको सफलता भन्न चाहन्छु।
उच्च शिक्षाको पनि।
एकदम मेरो प्यारो भाइ होइन, देश छोडेर जान एकदम नरमाइलो लागिरहेछ। त्यही पनि भाइको उज्जवल भविष्यको कामना छ, राम्रो होस्, राम्रो होस्, भाइलाई फलिफाप होस्, जे सोचेको त्यो पुरा होस्,
हामी 5 वर्षपछि अवश्य घुम्ने।
अवश्य भेट हुन्छ।
5 वर्षपछि त
अब 5 वर्ष
म त आयो एक मिनट पार्किङमा छ अरे।
पानी पऱ्यो, रेनकोट पनि ओढाउनु नओढाउनु, पानी पर्छ भ्याउँछ क्या।
भिज्छ भने
भइहाल्यो। I am proud of with my country चाहिँ भन्न बिर्सनुहुन्न है। हामीले जुनसुकै कुनामा गए पनि यही नेपाल भएर हामी आज नेपाली बन्न पायो,
यस्तो हामीले ऊ पनि बिर्सिनुहुन्न, I am proud of Sherbahadur Deuba भन्दा पनि बिर्सिनुहुन्न।
नेपालको झन्डा ल्याउन मान्ने
त्यस्तो फरक पर्दैन, त्यो भन्दा पनि केही हुँदैन।
सुरेन्द्र जेन्जी हो किन झन्डा बोकेको छ।
जेनजी जेनजेडका कुराहरू जेनजी मात्रै छैन नि यो देशमा, जेन जेड छ, जेन वाइ छ, जेन एक्स होला, हरेक छ नि, एउटा मात्रै जेन छ नि देश।
वाइ पनि छ। अनि अब देशमा त जेन वाइको आन्दोलन हुनसक्छ क्या।
जे जेन वाइ पनि उठ्न सक्छ भोलिको दिनमा।
के फरक पर्यो? खास मुलुक धाने जेल उहाँले हो नि।
साइड भन्दैन
के अरे पार्किङमा
हाम्रो मनोज दाई के हो?
उता उता
ल ल ल दाइ, ल दाइ, ओ दाइ के हो भने ल दाइ, ल शुभयात्रा।
कुरा गर्दै गरौँला।
ल
ल ल हिँड सुरेन्द्र, हिँड्नु।
भन्दैछु।
ल सुरेन्द्र,
सुरेन्द्र दाइ भित्र छिरिसक्नु भएको छ। जाउँ जाउँ।
ल जाउँ होइन अब।
ल सुरेन्द्र दाइ, तपाईँलाई फेरि पनि शुभयात्रा र वैदेशिक जीवन सफल रहोस्, त्यसका लागि शुभकामना। अब त हामी निस्किन्छौँ यहाँदेखि। ओ टोली निस्क्यो।
यता 40 रुपियाँ बचाउनु पऱ्यो भने यताको पार्किङमा बाइक हाले होइन, यता 40 रुपियाँ बचाउनु पऱ्यो भने यताको पार्किङमा बाइक हाले।
हजुर
यता रहेछ कार्ड सिस्टम। अघि ठ्याक्क म आउने बेला एउटा कार्ड देखाएको थियो र सट्टा खुलेको थियो, सट्टा छिराइदिइहालेँ। अझ निकाल्ने कसरी, अर्को कुरेर बस्नुपर्ने भयो क्या।
यहाँ त ऊ दिँदैन होला नि त, उसको स्टाफको मात्र होला यो पार्किङ। समस्या भयो नि त।
कम बेचेको हुने भयो त। ल
ल
हामी त यतै निस्किन्छौँ त। ल जाउँ जाउँ जाउँ। अब चाहिँ हामी निस्क्यौँ है। मनोज दाई के छ बोल्नु पर्ने? ल बोल्नु त।
केही छैन होइन। अब देशमा एउटा जनशक्ति, दुईटा जनशक्तिको अभाव भयो।
हजुर,
खरै हामीले
दुईजना होनहार युवाहरूलाई विदाई गरेर आयौँ होइन, वैदेशिक यात्राका लागि शुभकामना दिएर निस्क्यौँ होइन त।
गरेर आयौँ। हो,
अनि अब यस्तो छ नि त, पछिल्लो समय जुन तरिकाले नेपालमा अहिले अस्थिरता छ, 10 वर्ष 15 वर्षको बिचमा आन्दोलन छ, यो छ ऊ छ होइन, त्यो सबै हेर्ने हो भने त नेपालमा बसेर त काम छैन नि त, न व्यवसाय छ
कहाँ पुग्नुभयो?
स्वाभाविक हो।
होइन त। यो बेला त अनि जे होस् उज्जवल भविष्यका लागि अहिलेको गन्तव्य भनेको विदेश नै रहेको छ। त्यसमाथि युनाइटेड किङडम अझ बेस्ट भयो होइन।
तिमी त नेपालमै गर्छु, लोकसेवा गर्छु भनेर बसेको मान्छे के छ?
अहिले
दिनुहोस् न, दिनुहोस् फटाफट दिनुहोस् दिनुहोस्।
केही छ?
त्यस्तो केही पनि छैन है। देशमा अब आन्तरिक रोजगारी कमजोर छ। अब त्यो भावनाले वैदेशिक रोजगारीमा जानेहरू साथीहरूले अब आफ्नो सुरक्षित भविष्यका लागि त्यो एउटा कदम चाल्नु स्वाभाविकै हो होइन।
स्वाभाविकै हो होइन त।
त्यसबाट अब तत्काललाई लाभ मिले पनि दीर्घकालमा राज्यलाई राम्रो नतिजा मिल्दैन होइन। पुँजी पलायन हुन्छ, मानव पलायन हुन्छ होइन।
हजुर हजुर।
र अब देशमा चाहिँ श्रम शक्तिको अभाव हुन सक्छ।
केही छ रविन दाइ तपाईँको?
यो त सकियो त।
सकिसक्यो? ल फेरि अन्तिममा फेरि पनि अब मैले धेरै कुरा केही भनिनँ र सुरेन्द्र दाई र भाउजूलाई शुभयात्रा र बाँकी कुरा त दाजु भाउजूको खुसीमा हामी खुसी हुने नै छौँ। ल हामी निस्किन्छौँ अब त। मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला, सँगै युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला।
ल।